ल हो, हाई पनि छ, हेलो पनि छ, जय मसी पनि छ। अब हामी के गर्नु लागेको छोरो सफर? वामको घर भत्काउनु लाग्यो हो। अब हामी यहाँ गोलभेडाको लागि पहिलो चरणको काम मललाई ब्याड बनाउँदैछौँ। मलको ब्याड बनाउने। त्यसपछि यहाँ युरिया मल, गेडा मल, पोटास छरेर अनि खनखान गरेर मल्चिङ प्लास्टिकले ठ्याक्क छोपेर राख्यो। अब 4-5 दिन चाहिँ यसो गर्नुपर्छ, मल सबै मिसिनलाई तयार हुनलाई, माटो तयार हुनलाई यो यति चाहिँ हामी गरौँ भनेर।
के हालेको भनिदेऊ?
यो डिएपी र युरिया यो अब खन्नलाई तयार हो। हामी दिनभरि आज बिहानदेखि कालो मल हाल्यो,
कालो मल होइन के?
राङ्गारिक मल। त्यसपछि अब यो ट्याक्क हालेर खनजोत गरेर मल्चिङ प्लास्टिक हालेर ढ्याक राखिदिने। त्यस पछाडि यो रेडी हुन्छ 5 दिनमा। त्यस पछाडि हाम्रो बिउ पनि तपाईँहरूले हेरिसक्नु भएको होला,
छैन गोलभेडाको बिउ।
हो रेडी हुँदैछ। त्यो पनि हामी अलि एकछिनमा राख्छौँ, त्यो पछाडि आइहाल्छ नि। त्यस पछाडि बिउ सार्ने ओर्ने कामहरू हुन्छ।
बाहिर पानी पनि परिरहेछ साथीहरू।
सिमसिमै झऱ्यो।
ल यसलाई खनेर भित्रभित्र पनि पठाउनु पर्छ। तपाईँहरूले मैले बोले केही सुन्दैन ल, पानी परिरहेछ जोडका तोर्फ।
ओहो, यसो त मेरो त जाँगै फाट्यो।
ल
मल पुर्ने
यो चाहिँ मल पुरेको, मल पनि अनि यो के अरे युरिया गेडा पनि पुरेको।
साथी, यो असिना होइन, यो मल हालेको हो। यहाँ यसरी खन्नु पर्ने रहेछ कि कुरो कानिम चाहिँ। ल मल पुरेको हो यो मिसले पनि।
यो के अरे यो वस्तुको मल चाहिँ अलिक बेसी हाल्नुपर्छ के, यो के अरे रासायनिक भन्दा त
होइन, अब हालेछ त, हाल्नु चाहिँ लगभग लगभग 15 चौको 60 किलो त हालेको छैन त एउटामा। 15 किलो बोक्यो भने 15 चौको 60 भयो नि त। 60 किलो जति हालेछ यो एउटा ड्याङमा 60 किलो जति हालेछ। ल
रस के अरे पाङ्गारिक के अरे के भन्छ वस्तुको
वस्तुको मल यो 60 किलो जति हालेछ यतिमा, एउटामा, एउटा ड्याङमा लगभग।
एउटा लाइनमा।
खन्ने क्रम जारी छ मारी।
के गर्दैछौँ हामी?
ए प्लास्टिक हाले देखेन त यहाँ, मल्चिङ प्लास्टिक ल पुरानै हो,
मल्चिङ प्लास्टिक, पुरानो मल्चिङ प्लास्टिक, तर उल्टा भयो नि त साथी,
उल्टा भयो।
उल्टा भयो।
कसो गर्ने
ल गोलभेडाको लागि मल्चिङ प्लास्टिक हाल्दैछौँ।
ए
यो चाहिँ पुरानो नै हाल्नु लगाएको हामीले।
भनेपछि यसो गर्नु पर्यो, यता चाहिँ पुग्ने गरेर राखौँ, उता थपाउँदा।
तान न। ए यो पुरानै हाल्न लगाएको हामीले साथीहरू, नयाँ चाहिँ उता माथि टरेलमा हालिदिनु पर्यो भनेर। यो चाहिँ अस्ति अस्ति च्यातेको थियो अनि यो पुरानै हाल्नु पर्यो भनेर। मल्चिङ प्लास्टिक हामी हाल्दैछौँ। यो मल्चिङ प्लास्टिकको मुख्य उद्देश्य भनेको चाहिँ जमिन चाहिँ ओसिलो भइरहोस्, पानी हाल्न नसके पनि अथवा पानी नहाले पनि केही दिनसम्म चाहिँ ओसिलो भइरहोस् भनेर चाहिँ हामीले मल्चिङ प्लास्टिक हालेको। अनि घाँसहरू पनि उम्रिन दिँदैन, अनि उखल्ने समय पनि बचिन्छ, त्यही भएर हामीले मल्चिङ प्लास्टिक हाल्दैछौँ। यो बोट बिरुवाको लागि चाहिँ धेरै राम्रो छ।
त्यो च्यातेको नि, छेउसम्म भयो, अलि यता तान्नु पर्यो नि, त्यो छेउछेउ पाल नराख्नु न।
त्यो यता त हुन्छ कि त्यता चाहिँ हुँदैन के।
किन यहाँ चाहिँ अनि किन नहुने त?
यहाँ नि ठिक छ, यहाँ नि त्यति नै हो,
यहाँ त एउटा पाल बाँकी रहन्छ है। यहाँ आयो,
यहाँ त ठिक छ त,
छेउसम्मै नल्यायो भने थियो कि।
ठिक छ त यहाँ त। यो चाहिँ अलिक यता भयो, यता तान्नु पर्ने रहेछ यो।
ए उति उति नै रहेछ ल। उति उति नै
मल्चिङ प्लास्टिक हाल्नलाई ओह्रालो भयो भनेर हामी चाहिँ सम्याउँदैछौँ। खने होइन, समाएको मात्रै हो। यसलाई चाहिँ सिधा पाल चाहिँ ठ्याक्क पाल बसेर पानी हाल्दाखेरि नबगोस् भनेर समाएको है। र सिद्धि हो। अब चाहिँ फेरि हामी मल्चिङ प्लास्टिक हालेर ट्राई गर्छौँ, सम्भव भयो कि भएन भनेर।
गएको छ नि।
हाल्ने निकाल्ने मल्चिङ प्लास्टिक गाह्रो चाहिँ गाह्रो रहेछ। ल भयो होला अब त, आउँदैन थियो है। न त लास्ट इयरको देखि गरे भए त। अब यो चाहिँ थिच्नलाई चाहिँ साइड साइडबाट माटो हाल्नुपर्छ। त्यस्तो गरे होइन नि हाल्ने।
मैले हाल्नु पऱ्यो नि त फेरि।
यो चाहिँ यसरी साइड साइडको माटो निकालेर अब यसले मल्चिङ प्लास्टिकलाई चाहिँ छोप्नलाई सजिलो हुन्छ। अहिले अनि सबै माथिकै आयो के हो?
सबै माथिकै लिएर आयो त यो।
हाम्रो तलको सबै फाल्दै हो त?
तलको अब यो दुइटा मात्र हो कि।
ए हो नि त है, दुईटा त फाल्दै हो।
बिचसम्म त त्यहाँबाट होइन, नाग्नै सक्छ।
ल फाइनली हाम्रो चाँडै मल्चिङ प्लास्टिक हालेर सक्यो, माटो पनि हालेर सक्यो। अब छेउछेउमा चाहिँ यसो मिलाउने प्रोसेसमा छ। तर त्यो चाहिँ तडेलको बाँकी छ, त्यो चाहिँ हामी भरे बेलुका भरे हाल्छौँ।